कञ्चनपुरको भीमदत्त नगरपालिका र डडेल्धुराको परशुराम नगरपालिका बीच आपसी सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको छ। शुक्रबार भीमदत्त नगरपालिकामा आयोजित कार्यक्रममा दुवै नगरपालिका बीच विकास निर्माणका काममा साझेदारी गर्ने सम्झौता भएको हो। समझदारीले दुवै नगरपालिकालाई समृद्ध बनाउन मद्दत पुर्याउने भीमदत्त नगरपालिकाले जनाएको छ।
कुराहरूको उल्लेख गरेका छौँ। दुईटा नगरपालिकामा महाकाली नदी बग्छ। हामीले त्यो महाकाली नदीको बहुउपयोगको कुरा गरेका छौँ। त्यसमा हामीले तपाईँको जलमार्गको कुरा गर्दैछौँ, खेल पर्यटनको कुरा गर्दैछौँ, परशुराम धामको पवित्र स्थान छ, पवित्र स्थल छ, त्यसको कुरा गर्दैछौँ। झिलमिला ताल र आफ्नै महत्त्व छ।
जुन आज हामीले ऐतिहासिक रूपमा हस्तान्तरण गर्यो साझेदारी र भोलिका दिनमा भीमदत्त नगरपालिका र परशुराम नगरपालिका सँगसँगै हातेमालो गरेर एकअर्काको समस्या बुझेर र एकअर्काको राम्रो कामको पहिचान गरेर एक आपसमा सिकाइको रूपमा र राम्रा।
कार्यक्रममा परशुराम नगरपालिकाका प्रमुख भीम बहादुर साउदले साझेदारीले कला, संस्कृति आदान प्रदान र विकासका काममा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
रूपमा विकास गर्ने र त्यसको चाहिँ धुरामा भागेश्वर मन्दिर छ, त्यो भागेश्वरमा जोड्ने, सिद्ध बैजनाथका मन्दिर छ त्यसलाई पनि जोड्ने, सिद्ध गुफा छ त्यसलाई पनि प्रयोग गर्ने, जस्तै पिपलकोट बड्डी मलासमा पुरानो दरबार छ त्यसलाई पनि जोड गर्ने, 22 उखल छ, त्यसपछि धेरै त्यो पुनपना चाहिँ तपाईँको चाहिँ सिद्ध गुफाहरू छन्, त्यसो शिवलिङ्गहरू छन्, त्यो सबैलाई जोडेर जाँदाखेरि प्रशस्त एरिया छ। बोडा ताल छ, त्यो बोडा ताललाई पनि हेर्नु परेको छ। छिमेकी गाउँपालिका तपाईँको आलिताल गाउँपालिका छ, आलिताल गाउँपालिका पनि ठुलो ताल छ।
यसअघि भीमदत्त र डडेल्धुराकै अमरगढी नगरपालिका बीच आपसी सहकार्य गर्ने सहमति भएको थियो।